खेल खेल्यो। रहेन सुख जहिले नि दुःख भाग्य छोराको। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको। आ भाग्य छोराको। आमाको माया बुझ्नै सकिन यही खेद रह्यो। आफन्त के हो चिन्नै सकिन जिन्दगी एक्लो भयो। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको। निष्ठुरी भई लेखेछौ दैव भाग्य छोराको।
हे भगवान, कस्तो भाग्य मेरो, मसँग सब थोक छ। आज मेरी जमुना मसँग रहेन। के भयो होला उसलाई? मलाई छुन धरिदिएन। मैले यो के गरेँ? मैले यति धेरै पैसाको घमण्ड किन गरेछु? सबैले छोडेर गयो, कसैले पनि राम्रो बनेन मलाई। जमुना, मलाई माफ गरिदेऊ, मेरो कारणले गर्दा तिमीलाई यस्तो हालत हुन पुग्यो। सरी जमुना, सरी। अब मेरो के हालत हुने होला?
भाग्य छोराको।
दाइ नमस्ते।
ए नमस्ते, आउनु बहिनी, बसौँ। बहिनी, मैले तिमीलाई चिन्न सकिनँ नि।
हजुर, म
तिमी आसमाको कोही पर्छ हो?
बहिनी, सानो मम्मीको छोरी। अनि दाइ तपाईँ विवेक दाइ होइन?
हो।
अनि बिकी खै त?
अनि बहिनी के काम थियो कि?
थियो, मलाई आसमाले पठाएको, नभेटी नहुने काम थियो।
ए हो र।
हजुर।
खोइ भाइ त कता जान्छु भने बिहानै निक्लेको, खोइ कतिखेर आउँछ ठेगानै छैन, उसको ठेगानै हुँदैन भनेको, कहाँ जान्छ कहाँ जान्छ। खोइ मम्मीलाई पनि के नभनिकन हिँडेछ, खोइ के हो के हो।
ए जान्छ है दाइ?
होइन बहिनी, चिया खाएर जानु न।
होइन दाइ,
होइन बहिनी, एक कप चिया यति बहिनी, बसौँ बसौँ न।
होइन दाइ, पछि।
ल हतारै छ भने ठिकै के गर्नु ल।
नमस्ते, आउनु बस।
कहाँ गएछ होला? आन्टीलाई कसरी सोध्ने होला?
नानी के भयो?
विवेक सोल्टा खै त आन्टी?
विवेक त इमर्जेन्सी काम परेर एकछिन पसलतिर पठाएको छु, एकछिनमा आउँछ। किन खोजे होला विवेकलाई? पक्कै त्यसको आमाको माइती गाउँकोतिरको हुनुपर्छ। सोल्टो बन्द रहेछ। नानी मैले तिमीलाई चिन्न सकेन नि।
आन्टी, म छिरिङ, विवेक सोल्टाको साथी, भर्खर गाउँबाट आएको।
ए हो र? अनि नानी विवेकसँग केही काम थियो कि?
खासै काम त केही थिएन आन्टी, यसो भेटौँ कि भनेर आएको। आन्टी, म अहिले जान्छु है, विवेक छैन रहेछ, पछि आउँला नि।
बस न, एकैछिनमा आउँछ विवेक।
होइन आन्टी, साथी भेट्न जानुपर्ने काम छ अनि त्यही भएर।
ल त ल,
हस् त आन्टी, म लागेँ।
ल त ल, आउँदै गर है।
ए साउनी, ए कान्छी साउनी, म भित्रै आउनुपर्ने क्या,
आए आए। ए दाउ दाइ पो रहेछ, के चाहियो दाउ दाइ?
टेन्सन भइरहेछ। एक क्वार्टर कुकुर ल्याऊ न।
कान्छीको होटलमा आएपछि टेन्सनै लिनु पर्दैन। खुकुर रम त छैन नि दाइ, यो त गाउँ पो हो त, कहाँ खुकुर रम पाउँछ?
ए जे छ त्यही ल्याइदेऊ,
एक महिना ल्याऊँ कि 2 महिना?
अहिले एक गिलास मात्रै ल्याउन, पछि खाउँला।
ल हुन्छ दाइ, हुन्छ। ए दाउ दाइ के गर्नुभएको यो?
जमुनाको यादमा कान्छीको हात समाउनु पुगेछ। कान्छी अर्को एक गिलास ल्याऊ।
ल ल ल्यायो।
कान्छी सिटन छैन?
सितन छैन दाइ, सिद्धिसक्यो।
ए साउनी, ए साउनी, कति पैसा भयो?
जम्मा 2 गिलासको 60 रुपियाँ भयो।
जम्मा 60? ए अब 60 मसँग छैन, चल्ने पैसा भोलि दिन्छु। म गएँ।
कस्तो मान्छे रहेछ, खुकुरी रम खान्छु भनेर फुर्ती लगाएको मान्छे जम्मा 60 रुपियाँ पनि दिन सकेन।
अर्कै?
हजुर दाइ।
त्यो रमेश ठेकदारको छोरी छ नि।
हजुर।
जमुना, बिग्रिनु बिग्रेछ है।
ए त्यही भएर पो होला हिजोआज यो रमेश हराहरै छ।
हो होइन, के हराएको भने? आफ्नो छोरी हराएर कत्रो टेन्सन परेको छ, तपाईँहरू खालि हराएको मात्रै कुरा गर्नुहुन्छ।
छोरी हरायो रे? कसरी?
खै के भन्नु के भन्नु, अस्ति छोराले थप्पड हान्दैछ, कहाँ गई कहाँ गई।
छोरीको बिहा गर्ने बेलामा बाउ नै तरुनी खोज्दै हिँडेपछि छोरी बाटो नलाएर को लाग्छ त? होइन?
साइला दाइ, अहिले चाहिँ भने तपाईँले सही कुरा गर्नुभयो क्या।
आफ्नो छोरी हराएको बेला मजाक उडाउँछन् यार।
नरिसाउनु न हरि दाइ, देख्यौँ भने हामी फोन गरिहाल्छौँ नि, होइन त साइला दाइ?
हुन्छ, फोन गरेर बोलाउँला।
ल ल हुन्छ, म गएँ। मलाई सबैले किन यस्तो दोष दिन्छन्, आखिर मैले के नै गरेको छु र?
साइला दाइ।
हजुर।
दावा होइन भने दावा हो। अस्ति मात्र 3 लाख रुपियाँमा चिया खाने पैसा हो दाइ भनेर झर्ल्याम्मा हारेछ। ल हेर्नुहोस् आज ताल देख्नुभयो नि त।
मरो त रक्सी खाएर बिग्रेर हिँडेछ क्या हो।
जमुनाको टेन्सनले होला दाइ।
त्यस्तै लाग्यो। अर्काको कुरा नगरौँ, जेसुकै होस्।
ए दाइ, त्यहाँ हिजोबाट बालाखानी पनि चलेको छ अरे, मेरो पनि अलिअलि लगानी परिरहेको छ दाइ। जाउँ त अब त्यहाँ के कसो चल्या रहेछ, टिपहरू चाहिँ कतिको भइरहेछन्, जाउँ हिँड्नु उतै गएर कुरा पनि गरौँ होला, यसो गफसफ पनि मारौँ। हिँड्नुहोस्।
यो पनि बिग्रियो, त्यो पनि बिग्रियो, पार्टनरहरूको पनि नाम मात्र भयो, अब सबै मेरै टाउकोमा, अब के गर्नु?
नमस्कार धनबहादुर।
नमस्ते धनबहादुर दाइ।
नमस्ते हजुर।
धनबहादुरजी, हाम्रो कामहरू के कस्तो भइरहेको छ?
के हुनु नि हजुर, लकडाउनले गर्दा 10 महिना थला परिहाल्यो। हामी त अहिले जिरोमै छौँ। बल्ल तल्ल हिजोदेखि यसो गाडीहरू बोलाएर दुई चार टिप यसो 8-10 टिप चाहिँ जम्मा गरेको थियो, फेरि गएर तल मेसिन बिग्रिहाल्यो। अब त्यो मेसिन बिग्रिएपछि अब काम रोकिरहेछ।
ए हो र दाइ, कुन चाहिँ मेसिन बिग्रियो?
यही हो।
ल घाटामाथि झन् घाटा।
र त
अब के गर्नु त?
जाउँ न एकचोटि गएर कुन चाहिँ बिग्रिएको छ हेरेर आउँ।
ल त ल।
गरी खाने बेलामा
यस्तै हो दाइ।
ए म यहीँ तपाईँलाई भेट्न आएको थिएँ। ए हुन्छ हुन्छ, ल ल।
यो मेसिनले पनि वाक्क दिक्कै लाग्यो। अस्ति भर्खर 60,000 तिरेर बनाएको, अहिले बिग्रेर भोलिदेखि काम स्टार्ट गरौँ भनेको बर्बादै भयो।
यही बिग्रेको हो,
यही बिग्रियो, हामीले यो चेन दुब्लेर बर्बादै भयो।
हामीलाई खै काम खुलेको बेला के हो के हो,
अब यस्तै हो, के गर्नु, भाग्यमा नलेखेको भन्नुपर्छ।
त्यस्तै लाग्यो।
त्यसो होइन, अब यसलाई चाहिँ यसो ग्राहक खोजेर बेच्नु पऱ्यो हेर्नुहोस्, अनि अर्को नयाँ ल्याउनु चाहिँ पऱ्यो।
नयाँ ल्याउनुलाई पनि अलिक गाह्रो छ अहिले यो यस्तो रोगको महामारीमा हामीसँग पैसा छैन।
अब के गर्ने त, अब सामान भएर पनि काम गर्न पाइएन भने त्यसको के मजा आउँछ ल, हो कि होइन भन्नुहोस् त।
अब यसलाई नै यसो दुखम सुखम गरेर यसो जोडजाम गरेर बनाएर चलाउनु पर्ला।
बरु तपाईँ हामी मिलाउँ, अलिअलि पैसा खोजौँ, नयाँ लिएर आउँ। यस्तो यो थोत्रो मेसिनबाट चाहिँ काम होला जस्तो मलाई लाग्दैन है।
ठिकै छ त, हामी सल्लाह गरेर हामी नयाँ ल्याउनु भन्ने सोच गरौँ नि त।
हुन्छ त्यही गरौँ। यो सधैँ थोत्रो कति बनाउनु कति के गर्नु भन्ने बेला मिस्त्री पनि पाइँदैन हेर्नुहोस्।
त्यही त गाह्रो छ,
सबै हाम्रो साझेदारी काम हो।
त्यो सबै मिलेर गऱ्यो भने सबै बनिहाल्छ नि, के गर्नु, ठुलो कुरै होइन नि यो कुरो।
त्यसै गरौँ, यसो एकजना लिने मान्छे चाहिँ खोज्नुहोस्, यस्तो पाराले त हाम्रो काम हुँदैन हेर्नुहोस्।
हुन्छ हस्, अब सबै मिलेर काम गर्ने भए गरौँ।
हुन त हो नि है, यो वर्ष त हामीहरूको लागि त लोदरै लाग्यो बास, कहिले मेसिन बिग्रिने कहिले लकडाउन हुने के हो के हो, लगे पनि साथ नदिएर जस्तो त अहिले पालि त हो। अब यहाँ त हामी बसेर के डिस्कस गर्नु, जाउँ पसलतिर बसेर चाहिँ यसो खाजा पनि खाउँला, गफसफ पनि गरौँ।
ल त जाउँ न जाउँ।
जाउँ जाउँ, माथि नै कुरा गरौँ।
के गर्ने होला, रितु नानी पनि रिसाएर हिँड्यो। के भन्नु कसरी भन्नु, दाइले घर छोडेर गएको भन्ने कुरा। के भयो मेरो जिन्दगीमा, दुई दुईवटा घर जम जोडे पनि मेरो भाग्यमा राम्रो छैन रहेछ। कस्तो भाग्य मेरो।
मम्मी के भाग्य भाग्य भन्दैछ, के भयो तपाईँलाई? अनि फुपू खै त नि?
खै फुपू पनि रिसाएर हिँड्यो, तलतिर कता गयो।
अनि त्यो के अरे के च्यान्डे के त्यो अनुहार नपरेको चाहिँ खोइ त नि?
त्यसको त के कुरा गर्नु, कौसीमा गएको मान्छे कौसीमै हराउँछ, जता गयो त्यतै हराउँदो रहेछ।
खै के भन्ने के भन्ने,
त्यो फुपू जस्तोले त ल्याएको मान्छे, अब तेरो बाउ नै घरमा नभएपछि त्यो फुपूले के राम्रो गर्ला र, त्यो च्यान्टे पनि के बस्ला र? खोइ के कुरा गर्दैछ होला, हिँडिसक्यो फुपू, कहाँ गयो थाहै छैन। चिया खाऊ भने नि मानेन, हिँड्यो।
ए अब के गर्ने त?
के गर्ने के गर्ने बाबु, तनाव भयो। बाउले घर छोडेर हिँडेदेखि लथालिङ्गै भयो, हाम्रो बिजोगै भयो। के गर्ने, बेलामा बुद्धि आएन, तिमीले तनाव दियो सुरु सुरुमा, अहिले बाउले तनाव दियो।
अब टेन्सन नलिनु मम्मी, अब म छँदैछ। भाइ खोइ त नि?
भाइको नि के कुरा गर्ने भने, भाइ त अब ऊ अस्ति नै त्यो बाइक एक्सिडेन्ट परेको बेलादेखि स्याहार भएर लुन्टुङ लुन्टुङ परेर हिँड्छ। बहिनी अस्ति लिएर आएदेखि बेपत्ता ऊ हराइहाल्यो। अब बहिनीहरू नि त्यत्तिकै लथालिङ्ग अलिकति निको भएपछि फुरफुर फुरफुर गरेर डाँडातिर उफ्रिन गइसक्यो होला। कसैको केही भर भएन बाबु, अब के गर्ने, कसरी घर खर्च चलाउने छोरा। म त एकदम पिर परेर बसेँ।
खै के गर्ने त अनि? अब बाउको पनि ताल त्यही छ, अब आफ्नो पनि अब जागिर सागिर केही छैन, अब के गर्ने त अब? मम्मी तपाईँले के भइरहेछ? तपाईँ जहिले पनि स्याहारमा हुनुहुन्छ, आज तपाईँले सत्य कुरा मलाई भन्नै पर्छ।
बाबु फुपूलाई सम्झाइदेऊ न एकचोटि।
मम्मी मैले कसरी सम्झाउने? तपाईँ र बाबाको झगडा कसरी भयो, के कारणले भयो? यो हाम्रो घरको झगडा फुपूलाई किन सुनाउने त? अनि हाम्रो घरको झगडा किन सुनाउने फुपूलाई?
नसुनाएर के गर्नु बाबु, आए बेलादेखि दाई खोइ कहाँ जानुभयो, कसरी दाईले घर छोडेर जानुभयो भन्या भने सोधिरहन्छ। अब म के भनौँ त खोइ।
अनि तपाईँहरूको झगडा के कारणले भएको, कसरी भयो, मलाई त राम्रोसँग थाहा छैन, अनि फुपूलाई कसरी सम्झाउने मैले?
बाबु आएको पनि यत्रो दिन भइसक्यो, एक छाक मिठो मसिनो केही खुवाउन सकेको छैन। मसँग पैसा पनि छैन। बाबाले सबै ब्याङ्क ब्यालेन्स बाबाकै नाममा भएको भएर खर्च सक्यो बाबु। यो तिलारी एउटा छ, यो तिलारी नै लगेर भाँडाकोमा राख्नु, अनि मासु तरकारीहरू के चाहिन्छ सबै लिएर आऊ है छोरा।
मम्मी, म पैसा खोजेर ल्याउँछु, तपाईँ चिन्ता नगर्नुहोस्।
छोरा पैसा खोजेर कहीँ पाइन्छ? के हराएको हो र? हेर बाबु, पैसा पाउनको लागि काम गर्नुपर्छ, अनि बल्ल पैसा आफ्नो हातमा आउँछ। खुरुक्क मैले भनेको मान, यो तिलारी भाँडाकोमा राख, बाबा नआएसम्म केही समयमा चाहिँ निकालेर
ल के गर्नु मम्मी, यो मम्मी कहाँ हुन्छ? हुँदैन मम्मी, हुँदैन, पर्दैन के पर्दैन मम्मी।
यो बेचेर खसीको मासु 1 किलो अनि गोलभेडा प्याजहरू पनि महँगो छ, सबै लिएर आऊ, यो राख।
अनि घर खर्च चलाउनलाई तिलाले नै बेच्नुपर्छ?
पर्यो नि छोरा, के गर्नु त,
पर्दैन कि पर्दैन? म पर्दैन। राम्रो खुरुक लाउनु त, खुरुक लाउनुहोस्।
बाबाको नाममा त्यो जिद्दी नगर है, मैले भने मान। यो कुरो फुपूलाई थाहा नहोस् फेरि। बाबासँग छ सबै पैसा, उसको नाममा छ, ब्याङ्क ब्यालेन्स चाहिँ सबै बाउको नाममा छ, के गर्नु? ल भने मान,
हे पर्दैन कि मम्मी, पर्दैन कि पर्दैन।
भने खुरुक्क जा त, मैले भने मान। अहिले रिस नउठाइ, न 1 रुपियाँ पैसा कमाएर ल्याउन सक्छ, न भनेको कुरो मान्न। त्यो बेचेर तरकारीहरू लिएर आऊ खुरुक्क जाऊ। के गर्नु भने बेलामा मानेन, पढ छोरा राम्रोसँग भन्दा गाउँमा लखर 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 घुमेको यी यस्तो गर्यो। अब बाउले नै यस्तो गर्यो त के गर्नु त, मसँग सुक्को छैन, पैसा नभएपछि कस्तो हुन्छ थाहा भयो। आज आएर भाइ बहिनीलाई भनौँ भने मतलबै छैन। कस्तो भाग्य मेरो, यत्रो घर छ, 3-4 ठाउँमा घर बनाएको मान्छे अहिले बेपत्ता भयो। अहिले यसरी घाँटीको तिलहरी बेची बेची तरकारी खानुपर्ने। यो महामारीले पनि कहिल्यै छोडेन, बच्चाहरूले पनि केही काम गरेन, बुढो बेपत्ता भएपछि।
नमस्ते अङ्कल।
नमस्ते नमस्ते बाबु।
होइन अङ्कल, तपाईँ पुरा सिरियस भएर हिँड्नु भएको छ, कतै हिँड्नु भएको हो?
कता हिँड्नु बाबु, छोराछोरीले गुहाइहाले, लाग्यो घरतिर।
होइन अङ्कल, के भन्नुहुन्छ, छोरछोरीले के चाहिँ गरेर?
के गर्नु बाबु, दुवैजना बिग्रेर चकनाचुरे गराए, यसो विदेशतिर पठाइदिउँ भने।
हे अङ्कल, मै छु नि विदेश पठाउनु त, टेन्सनै नलिनु तपाईँलाई।
ल बाबु ल, कति लाग्छ म बरु पैसा दिन्छु, चाँडोभन्दा चाँडो गराइदेऊ।
ए भइहाल्छ नि अङ्कल, अहिले 50,000 जति पाएँ त म एक हप्तादेखि 10 दिनभित्र म तपाईँको छोरालाई उडाइदिन्छु।
ल हुन्छ बाबु हुन्छ। ल बाबु दिन्छु त भनिहालेँ, पैसा ल्याउनु बिर्सेछु, पासपोर्ट र पैसा भोलि ल्याउँछु है बाबु।
ए भइहाल्छ नि अङ्कल, अब अहिले लागौँ।
ल बाबु ल ल।
ल
यो तिलारी मैले कसरी बेच्ने? यो तिलारी भनेको मेरो आमाको सौभाग्य हो। यसरी दिनदिनै यसरी सुन बेच्दै गयो भने त घरको सबै सुन सिद्धिन्छ। हे भगवान्, म के गरौँ? पहिले नै सोचेन, अहिले आएर यस्तो दुःख पाएँ। के गरौँ अब? आमाले सुन बेचेर तरकारी लिएर मासु लिएर भन्नुभएको छ। अब म के गरौँ? हे भगवान्। मम्मी,
बेचेन? कस्तो खालको केटा रहेछ यो, जति भने नआउने। खोइ तरकारी, खोइ मासु, खोइ के पकाएर दिने फुपूलाई हो भनेको त एउटा केही मान्ने होइन।
मम्मी, मैले यो तिलारी बेच्नै सकिनँ। बजारको भावअनुसार पनि तरकारीहरू धेरै महँगो रहेछ। त्यसैले हामी यो घर बस्नुभन्दा हामी हाम्रै उतै पुरानो घर जाउँ। त्यहाँ त सबै तरकारीहरू पनि छ, सबै चिज छ। हामी नबसौँ मम्मी, हामी उतै जाउँ। बाबा पनि त्यत्रो दिन भयो घर आउनु भएको छैन, भाइ पनि कता गएको हो?
तिमीले भनेको कुरा पनि ठिकै हो। त्यहाँ गाउँमा खेतबारी त्यत्तिकै बिजोग भइरहेछ, बारीभरि साग होला, यहाँ एक मुठा साग किनेर खाने पैसा छैन बाबु। तेरो बाबाले के गरे के गरे, त्यसो भए उतै जानु पर्ला। ठिकै छ नि त, उतै जाउँला।
यो तिलहरी भनेको तपाईँको सौभाग्य हो। मैले यो भेट्नै सकेन मम्मी। त्यसैले हामी यो घरमा बस्नुभन्दा उतै जाउँ। कुनै पनि हालतमा हामी यहाँ बस्यो भने हामीसँग अलिअलि भएको सुनहरू पनि सबै सिद्धिन्छ। त्यसैले फुपू, हामीले हाम्रो घरको छ्यान्डे र भाइलाई पनि सँगै लिएर हामी उतै जाउँ मम्मी। प्लिज मम्मी, प्लिज यो लाउनुहोस् मम्मी। म भाइलाई कल गर्छु है।
के गर्नु, भेट्न पठाएको मान्दैन। बाबुलाई फोन गर,
हस्।
बहिनीहरू च्यान्टे फुपू सबै उतै पुरानो घरमै बोलाऊ, जानै पर्यो। समस्या परेपछि के गर्नु,
भिकी, तिमी कहाँ छौ? तिमी तुरुन्तै घर आइहाल त। हामी त पुरानो घर जान लागेको। ल छिटो आऊ है, छिटो आऊ, हामी सबैजना जाने उतै।
पुरानै घरमा बोलायो हुन्छ त्यसलाई पनि।
ल ल छिटो आऊ है। ल हामी त जाने तयारी गर्दैछ अहिले। ल ल ल हस्। तपाईँ पनि लुगा सुगा लगाएर अब रेडी गर्नु न, छिटो है त।
अब गाउँको घरमा जाने, गाउँकै लुगा लाउनु त पर्ने हो।
ल ल छिटो ल है त।
म लुगा फेरेर आउँछु।
हस्।
भाग्य छोराको